आयो स्टेप डन आयो। तिम्रो पसलको म प्रमोसन गर्छु, मलाई दिनमा एक प्लेट चाउमिन खुवायो भने। ल दिन
हुन्छ भन्न।
आजको चाहिँ खाऊ नि त है। ल साथीहरू, यहाँ चाहिँ महोत्सव हुन लाग्छ है। महोत्सव चाहिँ भोलिबाट भन्नु जस्तो लाग्छ, तर केही बनेर भ्याए जस्तो छैन। बनेर त भ्याए यति नै हो, त्यति राम्रोसँग चाहिँ बनेर भ्याएन।
11 बजे उद्घाटन गर्ने भनेको क्या अरे।
को आउँछ भोलि?
खोइ को को आउँछन् अब।
होइन, अतिथि को बोला?
खोइ मलाई थाहा भएन बाबु। 11 बजे हामीलाई चाहिँ पत्र आहा।
हजुर।
11 बजे भने अतिथि बोला होला।
ए खासै काम चाहिँ भ्याइरहन्छ है।
अँ भ्याइहाल्छ।
यो ठाउँलाई के भन्छ ठ्याक्कै?
गोउलीटार।
गोल्टार है। ए हस्। अनि शिवको मन्दिर मूर्ति हेर्नु न, पुरै राति यस्तो ठुलो राति ठुलो है मूर्ति है, कति मिटर छ नि। राति पुरै झिलमिल हुने त बत्ती हाल्नु डेन्जर देखियो। बत्ती सत्ती हालेर होइन झिलमिल कस्तो राम्रो भएको। अझ यहाँ कति फिनिसिङ हुनेछ, फिनिसिङ भएको छ हुन्छ। ल हेलो गाइज, तपाईँहरूलाई मेरो नयाँ भिडियो फेरि पनि स्वागत छ। ल गाइजहरू, आज चाहिँ हाम्रो डेली भ्लगको 8औँ दिन होइन। ल आज पनि म सधैँ जसै हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। ल यतिखेर टाइम बजेको छ दिउँसोको 1 बजिसकेको छ र आज पनि हामी बाहिर जान लाग्यो। आज म छु होइन, अब म र हाम्रो अङ्कलको छोरा सुदीप दाई भएर जान्छौँ बाहिर। हाम्रो घरमा सबैजना सुतिरहन्, सम्झना मोबाइल हेर्दैछ, आमा पनि सुत्नुभयो, आमाको कोठामा नदेखाइदिउँ, ढोका लाएर ढोका ढेपेर सुत्नुभयो। ल अब सुदीप चाहिँ हाम्रो यहाँ अङ्कलको घर बन्दैछ क्या, यो पछाडिको घरमा। यो घरमा यहाँ पानी एकछिन काम गर्दैछ, पानी सानी हाल्दैछ, त्यसपछि अब माथि छ होला। ल सुदीप आएपछि हामी दाजुभाइहरूबाट लाग्छौँ बाहिर, त्यहाँ के गर्छौँ कसो गर्छौँ खासमा सुदीपको काम छ, मेरो काम होइन। दाजुभाइहरू के गर्छ म सबैलाई देखाइहाल्छु आजको दिन कसरी बित्छ भनेर। अब डेली भ्लग गरेको छु होइन, तर राम्रो रेस्पोन्स चाहिँ आइरहेन। मैले डेली भ्लग गरेको गाइज, डेली भ्लगमा अब यस्तो हो नि त, हरेक दिन ह्यापनिङ हुँदैन, हरेक दिन राम्रो, हरेक दिनमा हामीले केही न केही यस्तो गरे हुन्न नि त। डेली त इन्ट्रेस्टिङ चिजहरू गरे हुन्न नि त, डेली घुम्न गएको हुन्न, डेली नयाँ नयाँ चिजहरू गरेको हुँदैन। त्यही भएर अनि अलिक भ्लगमा चाहिँ रेस्पोन्स त्यति राम्रो आएन। अनि हामीले बुढाबुढीहरू सर्ट्सहरू चाहिँ कमेडी भिडियोहरू चाहिँ अरू कन्सेप्ट हेरेर आफूले पनि अलिअलि निकालेर सर्ट्स चाहिँ टन्नै बनायौँ, त्यसमा चाहिँ एकदम राम्रो रेस्पोन्स आइरहेको होइन त मोटी, हो कि होइन? हो। ल अब सुदीप आउँछ नि, म निस्किन्छु है। ल गाइजहरू, सुदीप पनि आइपुग्यो। अब डेली भ्लग बनाउने कि डेली कि, त्यही भएर। ल सुदीप आयो, अब हामी निस्किन्छौँ दुईजना भएर है। चापी हालौँ, हेलमेट चाहिँ सानो हेलमेट लिन्छु। ल लाग्छौँ अब हामी, मै पकेर देखाऊँ ल। म त मोबाइल खै यस्तो भइरहेको एकछिन, मोबाइल हातमा लिइरहेको खोल्टीमा छाम्न गइरहेको क्या। ल गाइज, अहिले हामी बाहिर आइपुग्यौँ है। अहिले हामी छौँ हाम्रो मिन दाईको साइबरमा।
Language citizen and passport.
Main दाई हेर्नु, तपाईँले डेली हेर्नुहुन्छ नि भ्लग? ल अब दाई मेरो भ्लगमा पहिलोपटक।
एकदम धेरै।
यो चाहिँ दाईको पसल छ 3G generation भनेको साइबर भनेर बाइस चोकमै छ। ल एकछिन हामी यहाँ काम छ सुदीपको काम भ्याएर अब कता गइन्छ हामी? घर हो? ए बोल्दैन यो। गाइस हाम्रो यहाँ काम भ्याइयो, अब हामी जान्छौँ है यहाँबाट, कता जान्छौँ हेरौँ। पानी परिरहेको बाहिर खतरा। ल दाई बाई, क्यामेरामा बाई। अब
ल सबैले हेरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु।
दाईको पसलमा पनि आइदिनु। पानी परिरह, कहाँ नि हो घर जाने, कहाँ नि हो?
कहाँ जाने त?
अहिले फेरि आउनुपर्छ फुच्ची लिनलाई। यस्तो पानी परिरह, के गर्ने खै?
कहाँ जाने?
जाऊँ एकछिन त्यहाँ खाजा खाने ठाउँतिर एकछिन। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ कमलाको होटलमा छौँ। सुदीप र भएर खाजा खान लागेको चाउमिन, बफ चाउमिन। यता हेर नि कमला, यहाँ आउन तिमीलाई भ्लगमा देखाउनु पऱ्यो यार।
साउनी नेयन,
साउनी त भाग्यो नि भ्लगमा देखाऊँ भनेर।
साउनी नेयन।
स्पोन्सर हान्छन् कि भनेको भिडियोमा देखाऊँ भनेर।
पसलको प्रमोसन हानिदिन्छौँ, दिनमा एक प्लेट खाँदा हुन्छ, अरू केही चाहिँदैन। हँ कमला, तिम्रो पसलको म प्रमोसन गर्छु, मलाई दिनमा एक प्लेट चाउमिन खुवायो हुन्छ। ल दिन
हुन्छ भन्न।
आजको चाहिँ खाऊ नि त है। म यो प्रशंसा मोमो पसलको प्रमोसन गर्नु हुन्छ हुन्न? भयो नखाउने रे, ए प्रमोसन नगर्ने रे। तपाईँहरू कोही नआउनु है यसको होटलमा, उसले मलाई एउटा चाउमिन स्पोन्सर गरेन। साथीहरू म चाहिँ अहिले स्कुल जाँदैछु है। दिनभरि बाहिर बजारमा बस्यो, खाएछ खाइयो, अलिक काम भएको कामहरू गरियो। अघि पानी नै आएको थियो, त्यहाँ घर पनि गइएन। अब चाहिँ म स्कुल, बाबुको स्कुल जान लाग्छ। बजार त्यहीँ छ के अरे, बजार यहीँ हो, स्कुल यहीँ हो, यहीँ यो घर पछाडि स्कुल स्टार्ट हुन्छ, स्कुल कम्पाउन्ड लाइनबाट यो आयो, स्टेप डाउन आयो। आयो। म्याडमले के भन भन्नुभयो तिमीलाई?
भोलि के अरे भोलि 1 बजे पढाइन्छ।
एक बजीसम्म? भोलि एक बजीसम्म। ल स्टुडेन्ट पनिलाई पनि लिएर आइयो। अब हामी घरतिर लाग्छौँ है, बाबु छोरा भएर होइन त छोरो? ठुल्डाडी नि आयो नि त, ऊ त्यहाँ गएर देखाइदिन्छु है म। ल गाइज है, अहिले चाहिँ कति बज्यो, 6 बजे बेलुकाको, अँध्यारो अँध्यारो हुन लाग्छ। म चाहिँ अनि यस्तै इभिनिङ वाक भन्न त मिल्दैन, इभिनिङ राइडमा हिँडेको है। यसो भ्लग बनाऊँ, अलिअलि भ्लग पनि हुन्छ, रमाइलो पनि हुन्छ। बेलुकामा यसो घुमौँ न, कति घर बस्नु त भनेर यसो हेर्छु, डुल्छु म, कता पुग्छु। साथीहरू भेट्यो भने साथीहरूलाई लिएर कतै जानु पर्ला। पुरै कुहिरो छ कि बेसीमा छन्, बेसीमा कुहिरो छ। यस्तो पारीहरू पनि डाँडातिर कि हल्का हाइटमा चाहिँ डाँडाहरू चाहिँ पुरै कुहिरो छोप्थ्यो क्या, डाँडातिर चाहिँ पुरै कुहिरो लाग्यो क्या। अहिले मेरो गाउँ माथिको पारीको पारीभन्दा मेरो त्यता गाउँ पारीको राइनासको डाँडा, अनि त्यसपछि लिएर बन्दीपुरतिर होइन सबैतिर कुहिरो लगाइरहेको क्या। मैले साथीहरूले स्टोरी हालेको पनि देखिरहेको थिएँ जस्तो क्या। त्यतिखेर चाहिँ पाहाडतिर चाहिँ बेला बेला कुहिरो लाग्छ। अब अलिक फेरि मक्सिर पुसतिर माघतिर चाहिँ यहाँ फेरि बेसीमा कुहिरो लाग्छ, घामतिर कुहिरो लाग्दैन, घाममा चाँडो नै घाम लाग्छ। म चाहिँ 22 नम्बरबाट तलतिर लागेँ, त्यो चाहिँ पारी 5 भाइतिर जाने बाटो, एक राउन्ड हानिदिनु पर्छ कि के हो यसो घुमेर। ल हामी चाहिँ अहिले मर्स्याङ्दी नदीमा आइपुग्नु लाग्यौँ है। ओहो रोकेर देखाउनु पऱ्यो, म उता पुलबाट देखाउँछु। कस्तो कुहिरो लागिरहेको क्या, आमामा कस्तो जाडो भयो कि यहाँ त, क्या चिसो हावा चलेको। ए हेलमेट पनि गह्रौँ छ यार, गोप्रो पनि गह्रौँ हुन्छ, अनि माउन्टहरू यताउति जोड्दा सोड्दा लास्ट वेट हुन्छ। म त घाँटी पनि दुख्छ आजकल, मलाई एकदम घाँटी दुख्न थाल्यो। ल हामी मर्स्याङ्दीमा आइपुग्यौँ है सोल्टीहरू। अहिले चाहिँ हेरौँ न, पुरै कुहिरो लगाइरहेको क्या मर्स्याङ्दीमा चाहिँ। माथि माथि यहाँ चाहिँ डाँडाहरू चाहिँ देखिएको छैन होइन, मर्स्याङ्दीमा पनि पुरै कुहिरो लाखा। मर्स्याङ्दी सँगैसँगै बगेको क्या कुहिरोहरू फ्लोट भयो क्या। मैले भने तिली चाहिँ संसार मनाङ जिल्लामा पर्छ होइन, मनाङ अनि तिली चाहिँ संसारको सबभन्दा हाइएस्ट पोइन्टमा भएको, सबसे धेरै उचाइमा रहेको लेक हो संसारभरि के। अनि तिलिचोबाट अब यो चाहिँ हिम नदी हो क्या, यो चाहिँ हाम्रो मर्स्याङ्दी चाहिँ तिलिचोबाट उत्पत्ति भएको, तिलिचो तालबाट निस्केको हो यो चाहिँ ग्लेसियर नै भनौँ न। ल साथीहरू अहिले चाहिँ हामी 5 भाइ बजार आइपुग्नु लाग्यो है, 5 भाइ बजार।
गइदिनु। राइट गयो भने, उता राइट गयो भने चाहिँ गोर्खा पुगिन्छ है, चेप्टे खोला भएर गोर्खा पुगिन्छ, ठाडो पोखरा पुगिन्छ। ल ल साथीहरू, म चाहिँ अहिले धमेलको आइपुगेँ। ल धमेलको चोकनिर आइपुग्ला म। धमेलको चोकबाट यता राइट गयो भने चाहिँ हामी लमजुङको बरन खोला, बिचौर, सात बेसी पुग्छ यता राइट गयो भने चाहिँ है। राइट गयो भने म चाहिँ गएँ लेफ्ट, लेफ्टतिर गयो भने चाहिँ कालीमाटी पनि हाम्रो चाहिँ कालीमाटी छ नि तनहुँको हो, कालीमाटी निस्किन मिल्छ, नेपाल डाँडा ठाउँमा निस्किन्छ, त्यहाँबाट कालीमाटी जान मिल्छ, हाम्रै घर कालीमाटीबाट हाम्रै घरतिर जान मिल्छ। फेरि यता हाम्रो आगो साइडतिर नि, अनि पाउँदी भोटेबाट हुँदै बेसार पनि पुगिन्छ है तर। ल साथीहरू, यहाँ चाहिँ महोत्सव हुन लाग्छ है। महोत्सव चाहिँ भोलिबाट हुने जस्तो लाग्छ, तर केही बनेर भ्याए जस्तो छैन। बनेर त भ्याए यति नै हो, त्यति राम्रोसँग चाहिँ बनेर भ्याएन। गेट यहाँ छ। महोत्सव कहिलेबाट र आमा यहाँ?
भोलिदेखि।
भ्याएकै रहन्छ है कामहरू।
कामहरू भ्याएकै छैन त।
भोलि खोल्छ होला त?
11 बजे उद्घाटन गर्ने भने क्या अरे।
को आउँछ भोलि?
खै को को आउँछन् अब?
होइन, अतिथि को को होला?
खोइ मलाई थाहा भएन बाबु, 11 बजे हामीलाई चाहिँ पत्र आहा, 11 बजे भने अतिथि बोला होला।
हजुर, ए खासै काम चाहिँ भ्याइरहन्छ है।
अँ भ्याइहाल्छ।
यो ठाउँलाई के भन्छ ठ्याक्कै?
गोउलीटार।
गोल्टार है। ए हस् ल, यो ठाउँलाई गोल्टार भन्छ। यो फुटबल ग्राउन्ड पनि हो। यहाँ टाइम टाइममा मेयर कपहरू भइरहन्छ। भोलि उद्घाटन हुन्छ 11:30 बजे। अब आउनु मान्छे मैले हाल्दा चाहिँ भोलि बेलुका 4 बजी सक्छ। जे होस् अझै कति दिनसम्म चल्छ नि त, आउनु मन लाग्ने मान्छेहरू आउनु। यो चाहिँ धमेलकोबाट यता लेफ्ट लाग्यो भने यो पाउँदीतिर जाने बाटो आयो भने चाहिँ आउनुहुन्छ है, आउनु मिल्छ। जुन मैले देखाएँ नि त्यो बाटो। शिवको मूर्ति हेर्नु न राति कस्तो हुने छ। मैले यहाँ आएर भ्लग चाहिँ बनाएको कि बनाएन पनि। अनि शिवको मूर्ति हेर्नु न पुरै राति यस्तो ठुलो, राति ठुलो मूर्ति है, कति मिटर छ पनि। राति पुरै झिलमिल हुने त बत्ती हालेर डेन्जर देखियो। बत्ती सत्ती हालेर होइन झिलमिल कस्तो राम्रो भएको। अझै यहाँ कति फिनिसिङ हुनेछ, फिनिसिङ भएको छ कस्तो हुन्छ। ल ल साथीहरू, म चाहिँ अहिले यो नयाँ पम्प होइन, यसको नाम चाहिँ आशिका ट्रेड्स रहेछ। ल यो फुलबारी र सिउँडीबारको बिच आउँछ। ल यो पम्पमा आइपुगेँ। राम्रो छ यो पनि, पेट्रोलतिर जस्तो जस्तो छ। 159.5 रहेछ, 159.5 रहेछ तेलको चाहिँ। तेल धेरै छैन, फुलै हालौँ, फुल ट्याङ्क गरिदिनु। भयो भयो। ल फुल ट्याङ्की भयो, 530को भयो तेल चाहिँ मेरोमा। 30 दिन त्यो मात्रै उ गरे भयो नि, 520 दिए भयो नि। ल 530को फुल ट्याङ्की भयो। त्यस्तो साह्रो रित्याउँदै रहन्छ तेल रहेछ अलिअलि, म त थोप्पो छैन जस्तो लाग्छ। ल म चाहिँ यहाँ मार्टमा आइपुगेँ शनिबारको। यहाँबाट चाहिँ रामेनहरू लानु पऱ्यो कि आज भात नखाने कामै नखाने।
पानी नै छैन दिदी।
कुन लाने होला कुन चिज, आमा 220 पुगिसक्यो। चिज हट चिकन
नौ है
जुजाङ हट चिकन
त्यस्तै हो, हामी त त्यस्तो भइसक्यो।
चिजै मिठो हुन्छ।
अलिकति ठिकै छैन, दुईटा ल्याउनु त्यही। ए 75को भन्छ गराले जे गरेको। म अब जति महँगै भयो भने खानु त पर्यो पर्यो। 70 हो, 70। तपाईँले खान्न के खानु?
म नि खान्न हौ केक बाबु, म नि खान्न।
ल
कहिले कहिले चाहियो कि पटक म पसलेलाई पनि खान्न, घरको त खान्छ
आन्टी
कति
पटक एकचोटि
उडायो पैसा।
120, 220, 220, 440 भएछ।
केक खानु मेरो घरमा पनि हाल्दैन। घरको छ होला अरे। नभए त त
घरको त राखेँ नि।
अरे शिव है, कसैलाई पानी चाहियो भने मलाई एक घन्टा बाइकमा हिँडाइदियो हुन्छ यार। तपाईँहरूले पनि याद गर्नु भने म निस्केपछि जहिले रुजेको छु है। आमामा बिख्या बिख्या भन्ने जिन्दगी त्यस्तो कहिले आउँला। ल गाई चाहिँ म चाहिँ घर आइपुगेँ, अलिअलि रुझियो, लुगाहरू हल्का फुल्का रुझेँ। प्यान्ट चाहिँ रुझेर चाहिँ स्कुटीको अगाडि कसले रोक्छ नि त, छेक्छ नि त होइन, तल हुन्छ नि त खुट्टा। ज्याकेट चाहिँ अलिअलि रुझेँ भनौँ न त्यो साइड चाहिँ। अनि हेलमेटहरू पनि अलिअलि भिजेछ। ल यो ज्याकेट खोल्छु नि भइहाल्छ, यो चाहिँ चेन्ज गरिहाल्नु पऱ्यो। ल छोरो चाहिँ सुजी खाएर बसिरहेको छ। हिजोको भिडियोमा सुजीको सुजी भन्थ्यो है, हिजोको अस्तिको भिडियोमा। ल हेर्नु आज सुजी खाइसकेको छ दुधसँग होइन त, मोबाइल हेर्दै। छोरो होमवर्क भ्यायो तिमीले? हो। अनि पढ्नु नि पढ्यौ? तिमीलाई टुको टेबल आउँछ स्टिभ? टुको टेबल आउँछ होइन?
पऱ्यो।
आउँछ कि आउँदैन नि?
आउँछ।
एक त सुनाइदेऊ नि त गाइजहरूलाई, सबैले हेर्छ नि। एरिकले हेर्छ नि त हाम्रो भिडियो। अनि एरिकले अनि वा स्टिभलाई त आउँदो रहेछ भन्छन्, भन्दै त टु भन्छ टु भन्छ।
अनि यदि खुसी हुन्छ म सुनाउँदिनँ, यदि खुसी हुन्छ म
खुसी हुँदैन दुखी हुन्छ, उसलाई आउँदैन तिमीलाई आउँछ नि त। ल सुनाइदेऊ न गाइजहरू, सबैले सुन्छन्, कति धेरै मान्छेले हेर्छन् हाम्रो युट्युब भिडियो। टु भन्छ टु भन्दैनौ? भन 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 त, मैले के पो ल्याएको छु, के पो दिन्छ।
भने। के पनि छैन मलाई।
ए
के होइन खानु भएन।
ल
अनि देखाउनु निकालेर।
पहिला गएर नि त नि।
निकालेर देखाउनु न फोटो।
ए त्यस्तो भने हो? ए त म यो भिडियो खिचेर राखिरहन्छु खै, मलाई पनि देखाइदिनु नि छोरो। ल साथीहरू, अब चाहिँ हामी घर आएर चाउचाउ पकाइसक्यौँ। ल मैले चाहिँ यो ल्याएँ एउटा, कुन चाहिँ हो कुन्ने। अनि सम्झनाले चाहिँ त्यो ल्याएर त्यो चाहिँ कालो कालो भयो, कुन फ्लेभर हो यो नाम बिर्सेँ
ब्ल्याक पनि होइन।
होइन। उसको चाहिँ त हरियो हरियो खाले हो क्या, मेरो चाहिँ त पहेँलो पहेँलोवाला कलर हो, चिज फ्लेभर हो यो चाहिँ, त्यो चाहिँ अर्को फ्लेभर हो। हामी आज पनि सपिस्टिक खाना ट्राई गर्दैछौँ है। तातो तातो छ है, कति मिठो भएको सुन्तलाको भएको रहेछ सम्झनाले चाहिँ। कस्तो भने तोरा मिठो छ बाबालाई। त्यो त साँटेर खान्छ अलिअलि, मलाई खाऊ त।
नतान्नु न टोक्नु धेरै भइहाल्छ नि।
तिमी खाने चाह त्यो पनि मिठो रहेछ त, कस्तो चिज फ्लेभर रहेछ नि त, क्या चिज फ्लेभर आएको तिमीमा त। कुन मिठो? तिमी मिठो अझ ल आजको हाम्रो डिनर यो हामी खान्छौँ। अनि एउटा सुजिन छ। ल उसले खाएको छ फ्लेभर मिठो लाग्यो। अब फकाएर खानुपर्छ त पनि अलिअलि।
म पहिल्यै भइसकेँ।
ल साथीहरू, यो भिडियोमा लामो गर्दैनौँ, हामी खान्तिर लाग्छौँ। फेरि अर्को भिडियोमा भेट्ने बाँचेको साथै होइन। ल भिडियो लाइक गर्नु भने लाइक गर्नु, च्यानल सब्सक्राइब गर्नु भने सब्सक्राइब गरिदिनुहोस्। यति भन्दा यो भिडियोमा एन्ड गर्न चाहन्छु। हस्, धन्यवाद, बाई।